मैले यो देशको लागि के गर्न सक्छु कि?
के भो?
मैले आफ्नो आत्मसुरक्षाको लागि केही सिक्न चाहन्छु। तपाईसँग म मार्शल आर्ट सिक्न चाहन्छु, आफ्नो सुरक्षाको लागि र यो देशको सुरक्षाको लागि। र म सिक्न चाहन्छु र अगाडि बढ्न चाहन्छु, किनकि यहाँ साना बालबालिका बच्चा यहाँ धेरैलाई यातना मार्ने प्रथा चलिरहेको छ। त्यही भएर यो जियनजी प्रथा त्यसैले आएको हो। म शरीरमा कमजोर छु, त्यसैले तपाईँले मलाई सिकाउनुहोस्, मलाई मार्शल आर्ट ट्रेनिङ दिनुहोस् र म देशको लागि केही गर्न सक्छु।
ल ठिक छ, म तिमीलाई सिकाउँछु। म यो तिमीलाई आजदेखि सिकाउँछु। म आजदेखि तिमीलाई यो ट्रेनिङ सिकाउँछु। ल ठिक छ है त, राम्रोसँग चाहिँ ट्रेनिङ गर्ने, ध्यानसँग मलाई फलो गर है त। पहिला यो पोजिसन, 1 2 3 4 5 6 7 8। ल गर्नुहोस्।
1 2 3 4 5 6 7 8।
ल अब अर्को है त। 1 2 3 4 5 6 7 8। ल गर।
1 2 3 4 5 6 7 8।
वा धेरै राम्रो छ, धेरै राम्रो। ल अब तपाईँ यो पोजिसनमा बस्नुहोस् है त, मैले नबनाउन्जेल। यो पत्तादेखि त दुध आउने रहेछ यार, स्याम भैँसीको जस्तो दुध छ, भैँसीको भन्दा पनि प्योर जस्तो देखिन्छ। ल भयो, ठिक छ, अब अर्को। ल जो मैले तपाईँलाई काता सिकाएको छु ल त्यो गर्नुहोस् है त।
तपाईँलाई धेरै धेरै धन्यवाद गुरुजी।
अरे यसमा धन्यवादको कुनै कुरा छैन, तिमीले त यो बहुत बेसिक सिकेका हौ, अझै तिमीले अझै अगाडि बढ्नु छ, अझै मार्शल आर्टका अझै धेरै तत्त्वहरू तिमीले सिक्नु छ, जुन कुराले तिमीलाई कसैले पनि हराउन सक्दैन। यो त सिर्फ सुरुवात मात्रै हो, तर सुरुवातमा तिमीले धेरै राम्रो गरेका छौ, धेरै प्राउड फिल छु र तिमीले अझै अझै धेरै मेहनत गर्नु छ, अझ धेरै आफूलाई तागतिलो बनाउनु छ र देशको लागि केही गर्नुपर्छ। आफू खेलाडी भएको कारणले मार्सल आर्टलाई अगाडि बढाउनुपर्छ। त्यसैले यो देशको खेलाडी र मार्सल आर्टलाई आफ्नो देशमा चिनाउनुपर्छ। ल ठिक छ,